नमस्ते सबैजनालाई। आज म श्रीजे शाक्य तपाईहरुको सामु गुफा सेवा भन्ने कथा लिएर आएको छु। गुफाहरु प्रकृति निर्मित आश्रय स्थलहरु हुन्। परापूर्वकालदेखि गुफाहरु मनुष्य, असुर, जीवजन्तुका लागि आश्रयस्थल रही आएका छन्। ऋषि, मुनि, तपस्वी र साधकहरुका लागि पनि गुफा एक महत्त्वपूर्ण आश्रय स्थलको रूपमा प्रयोगमा आउने गरेका छन्। तिनै महान साधकहरुले गर्दा कैयौं गुफाहरुको महत्व बढ्न गएका पनि छन्। भक्तहरुका लागि संवेजनीय स्थल, तीर्थस्थलको रूपमा प्रसिद्धि पाएका छन्। मनमा धर्मसंवेग उत्पन्न गर्नका लागि नव साधकहरु त्यहाँ जाने गर्दछन्। पर्यटकहरु पनि रहस्यमय गुफाको रोमाञ्चक यात्रा गर्नका लागि जाने गर्दछन्। काठमाडौं उपत्यकामा भएका त्यस्ता महत्त्वपूर्ण गुफाहरु यस प्रकार छन्। शान्तिकर गुफा स्वयम्भू महाचैत्यको पश्चिमोत्तर दिशामा अलिकति तल रहेको एक तल्ले घर आकारको एउटा मन्दिर छ। बाहिरबाट मन्दिर जस्तो देखिए पनि त्यसभित्र मूर्ति नभएर तालाबन्दी गरिएको ढोका देखिन्छ। वास्तवमा यो कुनै मन्दिर नभई शान्तिपुर गुफा हो। यो गुफा वा सुरुङ 3 तल्लासम्म तल गएको छ। हरेक तलामा 9-9 वटा कोठा गरी जम्मा 27 वटा कोठाहरू छन्। यो आकाश तत्त्वको प्रतीकका रूपमा बनाइएको पुर भएकोले सम्बरपुर पनि भनिन्छ। शान्तिश्री भिक्षु वा शान्तिकराचार्य यहीँ बस्ने गरेको र यहीँ समाधिस्थ रहेकोले यसको नाम शान्तिपुर रहन गएको हो। राजा गुणकामदेवको राज्यकाल विक्रम सम्वत 1043 तिर ठूलो सुक्खा र अनिकाल परेको थियो। अरू उपाय काम नलागेपछि राजाले शान्तिकराचार्यलाई कुनै उपाय गरिदिन हुन अनुरोध गरे। गुरुले तान्त्रिक शक्ति प्रयोग गरी नाग साधना गर्नुभयो। कर्कोटक नाग बाहेक अरू 7 नागहरू आए। पछि कर्कोटक नागलाई पनि विशेष प्रयास गरी ल्याए। नागहरूको मद्दतबाट वर्षा गराई अनिकालको समस्या समाधान गरियो। नागहरूलाई बिदा गर्नु अगाडि शान्तिकराचार्यले नागमण्डल लेख्नको लागि नागहरूबाट मुटुको रगत अलिअलि माग्यो र नागमण्डल घाममा राखेपछि पानी पार्ने बाचा पनि गराए। नागहरूले आफूहरू उम्कने उपाय नदेखेपछि गुरुको आदेश पालन गर्नु पर्यो। यसरी नागमण्डल र नागहरूको वाचा समेत लेखेर शान्तिपुरभित्र सुरक्षित राखेको छ भनिएको छ। विक्रम सम्वत 1715 तिर कान्तिपुरका राजा प्रताप मल्लको पालामा पनि खडेरी पर्यो। केही गुभाजुहरूका साथ प्रताप मल्ल नागमण्डल लिनको लागि भित्र जान प्रयास गरे। गुभाजु जान सकेनन्। प्रताप मल्ल एक्लै गएर नागमण्डल बाहिर ल्याई घाममा राखेर पानी पारे। राजा प्रताप मल्लले शान्तिपुरभित्र देखेका जीव, वनस्पति, सुरुङको बनावट, आफूलाई भएको अनुभवबारे वर्णन वृष्टि चिन्तामणि स्तोत्रमा गरेका छन्। त्यसबारे पौवा चित्र पनि लेख्न लगायो। शान्तिपुरभित्र आस्फानक योगमा बसेको शान्तिकराचार्यको शरीर कडाल मात्र भए पनि सजीव देखेको र उनकै अनुमति लिएर भित्र पसेको कुरा राजा प्रताप मल्लले वर्णन गरेको छ। स्वयम्भू पुराण अनुसार शान्तिकराचार्य आस्फानिक योगमा बसेको हुनाले उनको आयु अपरिमेय छ। यसरी शान्तिपुर गुफा तान्त्रिक रहस्यले ओतप्रोत छ। 250 वर्ष अगाडि मात्र स्वयं राजा प्रताप मल्लले गएर हेरेर आएको घटना अति नै घटलाग्दो छ। नागमण्डल लेखिराखेको कपडाको पौभा हुनाले उक्त तामाको बुझेमा राखेर सुरुको तल्लो कोठामा राखिएको छ भनेर प्रताप मल्लले लेखेका छन्। यस शान्तिपुरका भित्तामा अझ पनि देखिने भित्ते चित्रहरू कलात्मक दृष्टिले धेरै महत्त्व राख्दछन्। धूपबत्तीको धुवाँले गर्दा मैलिएर गएको छ। उचित संरक्षणको आवश्यकता देखिन्छ। चहुती बखुती गुफा। यो गुफा नेपाल मण्डलका एक प्राचीन आचार्य ओडियानाचार्यसँग सम्बन्धित छ। उहाँ कपिलपुरबाट ध्यान अभ्यासका लागि नेपाल मण्डल आउँदा कच्छप पर्वतको फेदमा रहेको क्वेना भन्ने ठाउँमा बसी धेरै देवदेवीहरूलाई निमन्त्रण गरी पूजा गर्नुभयो। तर यस पूजामा कश्यप पर्वतका मालिकलाई निमन्त्रणा गर्न बिर्सेको रहेछ। त्यसैले कश्यप पर्वतको मालिक रिसाएर ओडियानाचार्यलाई मार्न खोज्यो। सर्प र किराहरूलाई पर्वतका भित्र भित्र सुरुङ बनाउन लगाई पर्वत नै भत्काउन खोज्यो। ओडियानाचार्यले आत्मरक्षाको लागि विघ्नान्तकको रूप लिई आक्रमणकारीलाई प्रहार गर्नुभयो। त्यो आक्रमणकारी क्वेना गणेश रहेछ। क्वेना गणेशले असली रूपमा प्रकट भएपछि ओडियानाचार्यले अपराधको लागि क्षमा मागी आफ्नो पूजा पूर्ण गर्नुभयो। पर्वत प्वाल पार्ने सर्प किराहरू भङ्गेरा परेवाको रूप लिएर भागेर गए। त्यही सुरुङलाई चखुती बखुती भनिन्छ। मानिसहरू त्यहाँ पनि धर्म अभ्यास गर्नका लागि जाने गर्दछन्। अन्य गुफाहरू नागार्जुन डाँडोमा नागार्जुन सिद्धाले ध्यान गरेको गुफा नागार्जुन गुफा हो। त्यहाँ ढिकेपाकु नामको गुफा पनि देख्न सकिन्छ। फर्पिङ वज्रयोगिनी परिसरमा पद्मसम्भव गुरुले ध्यान गरेको गुफा छ। भक्तपुरमा लामा मिलारेपाले ध्यान गरेको ल्हासापाकु गुफा छ। यो ठाउँ मञ्जुश्री महाचीनबाट नेपाल मण्डल आउने क्रममा बास बसेको ठाउँको रूपमा पनि प्रसिद्ध छ। श्री पञ्चमी र माघ महिनाभरि यहाँ भक्तजनहरू आउँछन् र ल्हासापाक ससु भाजुको पूजा आराधना गर्छन्। धन्यवाद।